Apuzzi, the learning app.
Hello and welcome. यो सेसनमा हामी बाइनोमियल थ्योरम च्याप्टर अन्तर्गतको लङ क्वेसन्सहरूमा रहेर डिस्कस गर्नेछौँ। Okay, let's start today's class. Okay, binomial थ्योरमको short क्वेसन्सहरू हामीले अगाडिको क्लासमा डिस्कस गरिसकेका छौँ। अब यो क्लासमा चाहिँ हामी यसको लङ क्वेसन्सहरूमा रहेर छलफल गर्नेछौँ। लङ क्वेसनको क्वेसन नम्बर 1 मा एउटा क्वेसन ल्याउँ। If C naught or C0, C1, C2, dot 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 Cn are the binomial coefficients, are the binomial coefficients in the expansion of 1 plus x to the power n, so that अब यहाँ हामीलाई सो गर्नुपर्ने चाहिँ C naught plus C2 plus C4 plus dot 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 equals to 2 to the power n minus 1. 2 को पावर n minus 1 हामीले सो गर्नु पर्नेछ। Okay, let's start. यहाँनिर क्वेसनले हामीलाई के दियो भन्दाखेरि 1 प्लस x को पावर n, यो हाम्रो बाइनोमियल एक्सप्रेसन हो। यसको एक्सपान्सनको बाइनोमियल कोएफिसिएन्ट्सहरू चाहिँ यिनीहरू हुन् रे क्या, C naught, C1, C2, C3 यिनीहरू चाहिँ के हो त बाइनोमियल कोएफिसिएन्ट्सहरू। अब यो केसमा चाहिँ C naught plus C2 plus C4 plus dot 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 गर्दाखेरि चाहिँ हाम्रो यसको भ्यालु सबैलाई एड गर्दा चाहिँ 2 को पावर n minus 1 हुन्छ भनेर सो गर्नुपर्नेछ। ल हेरौँ त, here 1 plus x को पावर n, यसको एक्सपान्सन के हुन्छ होला? यसको expansion C naught plus C1x plus C2x square plus dot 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 plus Cn xn, हैन, यही हुन्छ भनेर हामीले पढ्यौँ। 1 प्लस x को पावर n भनेको C naught C0 plus C1x plus C2x square, हैन, यो भ्यालु हुँदै जान्छ त, a को भ्यालु 1 छ अनि x को भ्यालु x नै भयो। त्यसो गर्दाखेरि हाम्रो फर्मुलामा हाल्दाखेरि यो नै निस्किन्छ है। यो nc0, nc1, nc2 लाई C naught, C1, C2 लेखिन्छ क्या सर्टमा है त। सो अब x को भ्यालु के गरौँ भन्दाखेरि x लाई चाहिँ -1 ले रिप्लेस गरिदिउँ क्या। So putting x equals to -1। अब x को भ्यालु -1 हाल्यो भने के हुन्छ होला हेरौँ त। 1 minus 1 को whole power n equals to C naught plus C1, अनि यो के हुन्छ -1 हुन्छ, प्लस C2 -1 को स्क्वायर हुन्छ, C3 -1 को क्युब हुन्छ, प्लस डट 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 यस्तो हुने रहेछ नि त, हैन। अनि त्यसै गरी अब यो के हुन्छ त, अब यो यसको ठाउँमा हामीले x को ठाउँमा -1 हाले हो नि त है, x को ठाउँमा के हाले हो -1 हाले हो। अब 1 minus 1 0, 0 को पावर n भने n 0 भयो नि त, इक्वल्स टु C naught, अनि यो C1 into -1 गर्दा minus C1 plus C2 है, -1 को स्क्वायर भनेको प्लस 1 हुन्छ, सो प्लस 1 इन्टु C2 भने C2 हुने भइहाल्यो। यहाँनिर -1 को क्युब छ नि, -1 को क्युब भन्यो भने नेगेटिभ हुन्छ, ए अड पावर भयो भने नेगेटिभको odd power is negative, so त्यसैले minus C3 plus C4 minus C5 यस्तो हुँदै जाने रहेछ क्या, ए minus C5 plus dot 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 यस्तो हुँदै जाने रहेछ है, यो आयो। अब त्यसै गरी यदि हामीले x को भ्यालु 1 पुट गऱ्यो भने चाहिँ के हुन्छ होला है। अब यसलाई पहिला यसो गरौँ न, नेगेटिभलाई यता ल्याउँ ल। त्यसो गऱ्यो भने C1 plus C3 plus है, त्यसै गरी C5 plus dot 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 is equal to C naught plus C2 plus C4 plus dot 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 यस्तो हुन्छ नि है। अब चाहिँ putting x equals to 1 गरौँ, x को भ्यालु 1 राखियो भने 1 प्लस 1 को power n is equal to C naught plus C1 into 1 plus C2 into 1 square plus dot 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 हुन्छ। यो भने 2 को power n, 1 plus 1 is 2, 2 को पावर n हुने भयो, 2 को power n equals to C naught plus C1 plus C2 plus dot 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 यस्तो हुँदै जाने रहेछ है। अब यसैलाई ब्रेक गरिदिउँ न, यसैलाई ब्रेक गरौँ त। अब यसलाई कसरी ब्रेक गर्ने हो त भन्दाखेरि यसको एउटा ग्रुप यसको एउटा ग्रुप बनाउने क्या है। माथि हामीले C1 plus C2 plus C3 plus C5 plus C7 यो equals to C naught plus C2 plus C4 यो पायौँ नि त हामीले। त्यसरी यसको एउटा ग्रुप यसको एउटा ग्रुप बनाइदिउँ न। 2 power n equals to C naught plus C2 plus C4 plus dot dot डटको एउटा ग्रुप।
प्लस त्यसै गरी C1 plus C3 plus C5 plus dot dot डटको अर्को ग्रुप, यो दुईटाको दुईटा ग्रुप। अब यहाँनिर यो दुईटा बराबर छ भनेको छ क्या, यो दुईटा बराबर छ। यो बराबर भएको कारणले गर्दा 2 इन्टु यो गर्न पाइयो नि त। 2n equals to 2 into C naught plus C2 plus C4 plus dot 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 यो गरेको क्या। किन भन्दा क्वेसन हामीलाई यो प्रुभ गर भनेको छ। यदि यो प्रुभ गरे भए 2 इन्टु यो पनि गर्न पाइन्थ्यो नि त, किन यो र यो त बराबर छ है। बराबर भयो केसमा either you can say 2 into this or 2 into this, जुन गर्दा पनि भयो। अर अब 2 यता जान्छ, डिभाइड गर्छ, 2 को पावर n divide by 2 भनेको C naught plus C2 plus C4 plus dot dot dot. Means अब यो डिभिजनमा छ, डिभिजन हुँदा पावर सब्ट्र्याक्ट हुन्छ, त्यसैले 2 power n minus 1 equals to C naught plus C2 plus C4 plus dot dot dot, and it is given us to prove, I think, होइन त। हामीलाई प्रुभ गर्न भनेको के छ क्वेसन हेरौँ त एकचोटि। क्वेसनले के भनेको छ, ए C naught plus C2 plus C4 plus dot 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 equals to 2 to the power n minus 1 prove गर्नु भनेको छ। हामीले यहाँ प्रुभ गरिसक्यौँ, त्यसैले यहाँ लेखौँ hence C naught plus C2 plus C4 plus dot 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 is equal to 2 को पावर n minus 1। यसरी हामी प्रुभ गर्न सक्छौँ। Okay, now let's move to next question. अर्को क्वेसनमा जाउँ है त। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 ले के भन्छ, if C naught C1 C2 C3 dot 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 Cn are the binomial coefficients, यिनीहरू binomial coefficients हो in the expansion of 1 plus x to the power n, prove that अब प्रुभ गर्नु के भनेको छ भन्दाखेरि C naught plus 4C1 plus 7C2 plus 10C3 plus dot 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 plus 3n plus 1 Cn is equal to 3n plus 2 को power 3n plus 2 into 2 को power n minus 1। Okay, यो प्रुभ गर्नु भनेको छ। फेरि एकचोटि क्वेसनमा हेरौँ त। C naught C1 C2 C3 dot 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 Cn, these are the binomial coefficients in the expansion of the expression 1 plus x to the power n। यसको चाहिँ के हो त, यो बाइनोमियल कोएफिसिएन्ट्सहरू छन् भने अब हामीले सो गर्नु भने चाहिँ C naught plus 4C1 plus 7C2 plus 10C3 plus dot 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 plus 3n plus 1 Cn को भ्यालु चाहिँ कति हुने रहेछ, 3n plus 2 times 2 को पावर n minus 1 हुन्छ भनेर सो गर्नुपर्ने रहेछ। Okay, let's start our proof here. अब पहिला हामी यसको एलएचएस लिएर गर्छौँ है त। एलएचएसमा के भन्यो, C naught 4C1 7C2 10C3 plus dot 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 plus 3n plus 1 times Cn भने हो नि त, हामीलाई दिएको यो हो। अब यसलाई ब्रेक गर्दै जाउँ त, C naught plus 4C1लाई C1 plus 3C1 गर्न पाइन्छ, 7C2लाई चाहिँ C2 plus 6C2 भन्न पाइन्छ, अनि त्यसै गरी 10C3लाई C3 plus 9C3 भन्न पाइन्छ। डट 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 गर्दै जाने है, डट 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 गर्दै जाँदाखेरि CN plus plus के गर्न पाइन्छ यसमा, 3n Cn गर्न पाइँदैन है। अब यसलाई के गरिदिनु पऱ्यो भन्दा यसलाई ग्रुपिङ गरिदिने के, C1 C naught C1 C2 C3लाई grouping गरिदिने, C naught plus C1 plus C2 plus C3 plus dot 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 Cn, यसलाई एउटा ग्रुप बनाइदिने, प्लस अब बाँकी भएकोलाई अर्को ग्रुप बनाइदिउँ है। अर्को ग्रुप भनेको कहाँदेखि सुरु हुन्छ, 3C1देखि सुरु हुन्छ नि, 3C1 plus 6C2 plus होइन 9C3 plus dot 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 plus 3n Cn, यसरी ग्रुपिङ हुने छ, इक्वल्स टु। अब के हुने रहेछ भन्दाखेरि अब हामीले यहाँसम्म आउँदा ग्रुपिङ गऱ्यौँ, ग्रुपिङ गरेको बुझ्यो होला नि त होइन, यो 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 है यो यसरी यहाँसम्म ग्रुपिङ गरे हो यो है, यो एउटा ग्रुप, त्यसपछि यो बाँकी रहेको हो अर्को ग्रुप होइन, दुईवटा ग्रुप बनायो क्या यहाँ। अब के गर्न सकियो, C naught plus C1 plus C2 plus C3 plus dot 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 Cn value हालिदिने के, अगाडि हामीले पढिसकेका छौँ नि त यसको भ्यालु कति हो भनेर है, यसको भ्यालु 2n हो। प्लस अब यहाँनिर के गर्न सकियो, अब यहाँनिर के गर्न सकिन्छ होला, यसो हेरौँ त, 3C1 plus 3C2 plus 9C3 छ नि, सबैमा के छ भन्दाखेरि 3 को मल्टिपलमा छ क्या यहाँनिर।
3 को मल्टिपलमा छ, त्यसले गर्दाखेरि 3 को मल्टिपलमा भएको कारणले गर्दाखेरि के गर्न सकिन्छ त? 3 कमन लिन सकिन्छ। 3 कमन लियो भने C1 plus 2C2 plus 3C3 plus 4C4 plus dot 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 plus हैन NCN हुन्छ। यति आउँछ कि है, यति आउने रहेछ। अब 2n जस्ता तस्तै। अब यसलाई के गर्न सकिएला, अब यसलाई के गर्न सकिएला त्यो काम गरौँ है त। यसलाई के गर्न सकिन्छ अब हेरौँ त। C1 C2 भने त कम्बिनेसनहरू हो नि त। त्यसैले यसलाई चाहिँ n factorial divide by यो भने त nC1 हो, n factorial divide by n minus 1 factorial 1 factorial गर्न पाइयो नि त। यसलाई के गर्न पाइयो 2 इन्टु त्यसै गरी n factorial divide by है n factorial divide by n minus 2 factorial into 2 factorial गर्न पाइँदैन। 3 into n factorial divide by n minus 3 factorial 3 factorial गर्दै जाने, यसरी गर्दै जाने है, n times nCn सम्म छ। अब यसो गर्दाखेरि यहाँ के कमन आउने रहेछ हेर्दै जाउँ त। प्लस 3 इन्टु यसलाई चाहिँ ब्रेक गरिदिने के, एनलाई चाहिँ n into n minus 1 factorial गर्ने, अनि यहाँनिर n minus 1 factorial 1 factorial भनेको 1 आउँछ है, प्लस यसलाई पनि त्यसो गर्ने n into n minus 1 into n minus 2 factorial divide by n minus 2 factorial into 2 factorial भने 2 इन्टु 1 प्लस यसै गरी गर्ने, सबैलाई ब्रेक गर्दै जाने है। अब यसो गर्दाखेरि चाहिँ काटिन्छ के, यहाँनिर यो र यो काटिने भयो, यसमा यो र यो काटिने भयो हैन, यसरी काटिँदै काटिँदै जान्छ, यतातिर पनि काटिँदै जान्छ। अब त्यसो गर्दाखेरि हामीसँग 2 power n plus 3 times n by 1, यो त 1 मात्रै बाँकी रहन्छ, 2n times n minus 1 by यहाँ कति छ यो काट्यो 2 मात्रै बाँकी रहन्छ, यसो हुँदै जान्छ के है, 3 टाइम्स हुँदै जान्छ, डट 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 गरिदिउँ। अब यहाँबाट हामीले कति कमन लिन सक्छौँ त, अब हामीले यहाँ कति कमन लिन सक्छौँ त यहाँनिर भन्दाखेरि 2 पावर n plus 3 अनि यहाँबाट n common लिन सकिन्छ। सो 3n यो भने 1 बाई 1 1 नै भइहाल्यो। त्यसै गरी यहाँनिर n बाहिर गयो हैन, n बाहिर गयो भनेपछि कति हुन्छ 2 अनि n minus 1 A by 2 plus dot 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 यति बाँकी रहने रहेछ। अब यसलाई हामीले ब्रेक गरिदिने हो भने के निस्किन्छ त, यसलाई ब्रेक गरिदिने हो भने के निस्किन्छ त, पहिला यो काटिदिउँ, अब यसलाई ब्रेक गरौँ 2n plus 3n हैन 1 प्लस, अब यसलाई चाहिँ के गर्न सकिन्छ n minus 1 by 1 factorial गर्न सकिन्छ। त्यसै गरी यतापट्टि के बाँकी रहन्छ अब भन्दाखेरि यतापट्टि के बाँकी रहन्छ, यस्तै गरी ब्रेक गर्दै गर्दै जान्छ के n minus 1 n minus 2 by 2 factorial यस्तो हुँदै जान्छ है, equals to 2 to the power n plus 3n times. अब यो के हुन्छ, अब यो के हुने भयो, यो भने 1 प्लस हैन n minus n minus 1 c है, त्यसै गरी चाहिँ 0 यस्तो हुँदै हुँदै जान्छ। यसरी चाहिँ ब्रेक हुँदै हुँदै यसरी चाहिँ लम्बिँदै जाने रहेछ, यसो हुँदै जाने रहेछ। अब 2 पावर n plus 3n, अब यो भने चाहिँ के हो त, n minus 1 c0 plus n minus 1 c1 plus dot dot dot, त्यो भनेको nc0 plus nc1 भने जस्तै हो कि, यो भने बाइनोमियल कोएफिसिएन्टै हो। अब बाइनोमियल कोएफिसिएन्ट चाहिँ कसको त भन्दाखेरि 1 प्लस 1 को पावर n minus 1 को के है, 1 प्लस 1 को पावर n minus 1 को। यदि x x भइदिएको भए x हुन्थ्यो, यहाँनिर x को भ्यालु 1 भएपछि यस्तो आउँछ हाम्रो अगाडिको जस्तो है। अब यहाँ के हुन्छ, 2 पावर n plus 3n into यो त 2 को पावर n minus 1 आयो हैन, 2 को power n plus 3n into 2 को पावर n minus 1 आयो। अब यसलाई चाहिँ हामीले यसलाई चाहिँ के गरिदिने त भन्दाखेरि ब्रेक गरिदिने के कमन आउँछ त्यो कमन निकालिदिने, 2 पावर n ए 2 power n plus 3n into 2 को पावर n into 2 को पावर माइनस 1 है, यति आउने रहेछ। अब यसलाई अब के के काम गर्न सकिन्छ त्यो काम गर्दै जानु पर्यो। ओके, हाम्रो प्रुभ गर्नुपर्ने कुरा के छ त्यो हेरौँ, त्यसपछि अनि यसलाई बनाउँदै जानु पर्यो। हाम्रो प्रुभ गर्नुपर्ने कुरा 3n plus 2 into 2 को पावर n minus 1, 2 को पावरमा n minus 1 चाहिने रहेछ, त्यसले गर्दा यो ब्रेक गर्नु परेन, यसलाई चाहिँ 2 को पावर n minus 1 नै राखौँ। यसलाई पनि त्यही बनाउने क्या, 2 इन्टु 2 को पावर n minus 1 गर्न सकिन्छ नि त हैन। 2 को पावर 1 हुन्छ, पावर 1 पावरहरू एड हुन्छ नि त यदि मल्टिप्लाईमा छ भने है। त्यसरी 2 को पावर 1 प्लस n minus 1 गर्दा 1 1 काटिन्छ, 2 को पावर n माथि के आउँछ। हामीले यो फर्ममा ल्याउनको लागि ब्रेक मात्रै गरे, 3 पावर n 2 को पावर n minus 1। अब 2 को पावर n minus 1 common निकाल्न सकियो, बाँकी रह्यो 3n plus 2 equals to 3n plus 2 times 2 को power n minus 1 and it is given us to prove in right hand side. त्यसरी राइट ह्यान्ड साइडको हामीले प्रुभ गर्यौँ। Okay, now let's move to our next question. Okay, ल क्वेसनमा हेरौँ त। यो क्वेसनले के भनिरहेको छ हामीलाई, if the three consecutive coefficients in the expansion of 1 plus x to the power n are 28, 56 and 70, find n. हामीले n को भ्यालु खोज्नु पर्यो है त। अब यसको सोलुसनमा लागौँ। अब यहाँनिर कुन कुन टर्म हो भन्दा यहाँनिर मान्ने हो, जस्तो if tr plus 1, tr plus 2 and tr plus 3 are the three consecutive terms in the expansion of 1 plus x को power n, then के हुन्छ त, their corresponding coefficients के हुन्छ त, coefficients are के के हुने भयो, NCR हुने भयो, त्यसै गरी NCR plus 1 हुने भयो, अर्को NCR plus 2 हुने भयो। So this will be 2 3 binomial coefficients है त। यो चाहिँ रेस्पेक्टिभली पनि ल्याउँ है त, रेस्पेक्टिभली नै क्रमशः यो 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 भन्न खोजे है त, यसको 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 भन्न खोजे। अब यसरी हामीले यो प्राप्त गऱ्यौँ भनेपछि अब के के हुने भयो यहाँ अकर्डिङ टु क्वेसन भन्दाखेरि NCR को भ्यालु हुने भयो 28, NCR plus 1 को भ्यालु हुने भयो हाम्रो कति त 56 हैन, यसलाई 1 भन्यौँ। अनि त्यसै गरी NCR plus 2 को भ्यालु हाम्रो हुने भयो 70, यसलाई थर्ड भन्यौँ। ओके, यो तिनवटा हामीले प्राप्त गऱ्यौँ। अब यस्तो केसमा चाहिँ we will divide के, हामीले डिभाइड गर्छौँ है त, dividing second by first, second by first. त्यसो गर्दाखेरि अब NCR plus 1 by NCR equals to 56 by 28 आउँछ हैन, 56 by 28 आउँछ। अब फर्मुला हालौँ त, NCR plus 1 को फर्मुला हाल्ने, त्यो भने n factorial divide by n minus r factorial, n minus r minus 1 factorial अनि r factorial, त्यो भने r plus 1 को फ्याक्टोरियल इक्वल्स टु यो कति आउँछ, डिभाइड गर्दा 2 आउला हैन, डिभाइड बाई NCR भनेको चाहिँ n factorial divide by n minus r factorial r factorial यस्तो आउँछ। यो इक्वल्स टु 2लाई ठ्याक्क बिचमा पारौँ है त, यसलाई चाहिँ बिचमा पारिदिउँ, इक्वल्स टु 2। यो चाहिँ कसरी 2 आएको, यो र यो काटेर 2 आएको है त, 28 2 जा 56। अब हामी यसलाई के गर्छौँ त, सिम्प्लिफाई गर्दै गर्दै जानु पर्यो। सिम्प्लिफाई गर्दाखेरि के गर्न सकियो भन्दा n factorial divide by n minus r minus 1 factorial, यसलाई जस्ता तस्तै गर्ने हैन। यसलाई के गर्ने भन्दाखेरि यसलाई चाहिँ r plus 1 into r factorial गर्ने के, इन्टु अब यो त डिभाइडमा छ, इन्टु गर्दा यो माथि जान्छ नि त है। त्यसैले n minus r फ्याक्टोरियललाई n minus r into n minus r minus 1 factorial गर्न पाइन्छ। त्यसै गरी r फ्याक्टोरियलको जस्ताको तस्तै divide by n factorial equals to 2 पनि लेख्न नछोडौँ है त। अब यो र यो अब के हुने रहेछ भन्दाखेरि यहाँनिर r factorial, sorry n factorial, अब के हुन्छ काटिन्छ के, यो र यो काट्न मिल्यो नि त। त्यसै गरी यहाँ पनि के काटिन्छ, यो र यो पनि काट्न मिल्ने रहेछ, r factorial r factorial पनि काट्न मिल्ने रहेछ। अब भनेपछि हामीसँग के बाँकी रहने भयो यहाँ त्यो लेखौँ है। ल हेरौँ त, n minus r बाँकी रहन्छ माथि हैन, माथि n minus r तल r plus 1 बाँकी रहने भयो क्या, इक्वल्स टु कति छ त 2 छ।
equals to 2 छ। अब क्रस मल्टिप्लाई गरिदिउँ त, n minus r equals to 2 times r plus 1, n minus r equals to 2r plus 2 है, यसलाई यता ल्याउँ, n minus r minus 2r equals to 2 or n minus 3r equals to 2। यो आयो हाम्रो फोर्थ इक्वेसन। अब त्यसै गरी अब हामीले चाहिँ के गर्छौँ, फेरि पनि डिभाइड गरिदिने के, dividing equation third by fourth, dividing third by second, third by second we get. अब हाम्रो थर्ड के छ त, थर्ड हाम्रो के छ यहाँ हेरौँ त, एनसिआर प्लस 2 छ के, nCr plus 2 equals to 70 छ है, एनसिआर प्लस 2। सो यहाँनिर nCr plus 2 by nCr plus 1 equals to 70 by 56 गर्न पाइन्छ हैन। सेकेन्डको चाहिँ 56 छ, यहाँ हेरौँ त, सेकेन्डको 56 छ, थर्डको 70 छ। यसैले यसरी डिभाइड गर्ने। अब अघि जस्तो गरी फर्मुला लाउने हो, अर एनसिआर प्लस 2 लाउँदा n factorial divide by n minus r minus 2 factorial r plus 2 factorial divide by n factorial divide by n minus r minus 1 factorial r plus 1 factorial equals to 70 by 56 है। यसलाई पनि क्यान्सल गर्न सकिन्छ होला हैन त। 10 7 जा 70, 8 7 जा 8 7 जा 56, त्यसै गरी 5 2 जा 4 2 जा 5 बाई 4 आउने रहेछ क्या, यो आउने रहेछ 5 by 4। Or n factorial divide by, अब यो अघिको जस्तै गर्दै गर्ने है त, यसलाई अघिको जस्तै गरी गर्दै जाने, टुक्राउँदै जानु पर्यो है त, यसलाई टुक्राउँदै जाने। N minus r minus 2 factorial, यो चाहिँ r plus 2 into r plus 1 factorial into n minus r minus 1 n minus r minus 2 factorial into r plus 1 factorial divide by n factorial equals to 5 by 4 नि है। अब काट्ने जति चाहिँ काट्दै हुन्छ, r plus 1 r plus 1 पनि फ्याक्टोरियल काटिन्छ हैन, अनि त्यसै गरी यो पनि काटिने रहेछ। अब बाँकी रहन्छ कति त, अब बाँकी रहने चिजहरू लेख्दै जाने हो। अब बाँकी रहन्छ कति, or n minus r minus 1 by r plus 2 बाँकी रहने रहेछ 5 बाई 4। और अब 5ले क्रस मल्टिप्लाई गर्दा 5ले सरी 4ले यसलाई मल्टिप्लाई गरौँ, 4 n जा 4 n minus 4 r minus 4 equals to 5 r plus 10, 5 2 जा 10। और कन्सट्यान्टलाई उता आरलाई यता ल्याउने, 4 n minus 5 r 5r minus 4r equals to 10 plus 4। त्यसो गर्दा 4n minus 9r equals to 14 है, 4n minus 9r equals to 14। यो आयो हाम्रो फिफ्थ इक्वेसन। अघि फोर्थ इक्वेसन बनाएको छ, अहिले हो फिफ्थ इक्वेसन, नै फोर्थ इक्वेसन यो हो। अब हामीले के गर्ने, यो दुइटालाई सल्भ गर्ने र एन र आरको भ्यालु खोज्ने है, एन र आरको भ्यालु खोज्ने, हामीलाई चाहिएको नि एनको भ्यालु। त्यसले गर्दा यहाँनिर एन छ, यतापट्टि के छ 4n छ नि है, माथि के छ एन छ, यहाँ 4n छ। त्यसले गर्दाखेरि के गर्ने, 4ले मल्टिप्लाई गरेर दुईतिर सब्ट्र्याक्ट गर्दै भयो भने इक्वेसन 4लाई 4ले मल्टिप्लाई गर्ने होइन, यसरी multiplying equation 4 by 4 and subtracting with 5। त्यो गर्दाखेरि 4n होइन, एन छ त्यसैले 4n, an छ 4n, अनि 4 3 जा 12r, 12r minus 12r, r equals to, त्यसपछि यहाँ के छ यतापट्टि 2 छ, 2 4 जा 8, 2 4 जा 8। सो यहाँ 4n minus 9r equals to 14। यसलाई सब्ट्र्याक्ट गर्ने भनेको छ नि हामीले होइन, सब्ट्र्याक्ट गर्ने भने साइन चेन्ज गर्ने हो। त्यो गर्दाखेरि यो काटिन्छ, यो 4n र 4n काटिने रहेछ यहाँनिर। अब हाम्रो यहाँनिर कति बाँकी रहने भयो भन्दाखेरि minus 12r plus 9r गर्दा minus 3r equals to 8 minus 14 गर्दा माइनस 6 होइन, माइनस माइनस काट्यो, आरको value 6 by 3 which is equal to 2। अब यो 2 लगेर सेकेन्ड इक्वेसनमा अथवा यो फिफ्थ इक्वेसनमा हालिदिउँ न, हाम्रो फिफ्थ इक्वेसन हो यो। So substituting value of r in equation 5 गर्दाखेरि 4n minus 9 into 5 equals to 14. 4n minus 45 equals to 14. 4n minus 9r. R को भ्यालु त 2 हो। R को भ्यालु कति हो? 2 हो। त्यसैले यहाँनिर 2 हालौँ। 4n minus 9 into 2. 2 equals to 14, 9 2 जा 18 भयो। अब यसलाई सल्भ गरौँ कति आउँछ? 4n equals to 14, 14 plus 18. 4n equals to 14 plus 18 गर्दा 4n equals to 32, n को value 32 divided by 4 which is equal to 8. Therefore n equals to 8 आउने रहेछ हाम्रो एन्सर। सो यसरी चाहिँ एन्सर निकाल्न सकिन्छ।